आज चाहिँ डे 2, ए डे 3 हो। डे 3मा चाहिँ हामी दोलखा भीमसेनबाट स्टार्ट गऱ्यौँ। हामी चाहिँ अब यहाँबाट नजिक छ। यो चाहिँ दोलखा भीमसेनको यो एकदमै चलेको स्टुपा भयो। त्यसपछि चाहिँ यहाँ दोलखा भीमसेन छ। मन्दिरमा दर्शन गर्न लागेको छु बत्ती बालेर।
बालेर।
अब कस्तो नजिक भयो नि हामी बसेको।
यहीँबाट।
माथि बसेको कम झ्याउ हुन्छ बिहान बिहान।
बेस्ट हो यो।
एकदम बेस्ट हो नि। उता मन्दिरसम्मै पुरै अझ मनसँग यतै बसे नि हुन्थ्यो क्या, तिनजना भयो त।
लाइफ
कुखुरा कस्तो बास्ना हो। ओइ सानो यहाँ बसेको भए त यता। फेरि हामी कहाँ रे सरोज? चलो। यहाँ चाहिँ बत्ती बाल्छौँ। लास्ट चाहिँ भिड है यहाँ बिहान बिहान। ओहो।
लाइनहरू लबिन।
चप्पल कहाँ फुकाल्ने?
ठ्याक्कै दुईटा झुम्का नचुटोस् है कानको, ट्याक्कै हाल। एउटा मात्र।
यसो पनि बाले भइहाल्यो नि।
तेरो मेरो देखाउँ न।
उही दोलखा भीमसेनको ला भेट भएको बेला।
भीमसेन मन्दिर। जय श्री भीमसेन महाराज।
जय श्री भीमसेननाथ।
एकातिर।
बोको।
भित्र जान सक्दैन।
सक्दैन। ओहो लाइन त। ओइ सरोज, लेफ्ट साइडमा छ। अब फेरि दोलखा भीमसेनमा पनि स्टार्ट हुन्छ कि हुँदैन हेरौँ है।
रेकर्ड भइसक्यो।
अलरेडी।
Look at this. यो त कोही छ फेरि। त्यो सिक्दै सिक्छ। इन्जिन पनि पुरै हिँड्दैछ है त। One legendary bike one tap start हुन्छ कि हुँदैन?
चोक ताने होइन, चोक तान्यो भने स्टार्ट हुन्छ। चाबी नै जाडो भयो कि क्या। Let's see त वान ट्याप स्टार्ट। अलिकति अगाडि लाग्नु। ल वान ट्याप स्टार्ट है त।
यसै छ।
एकछिन छोडिदियो नि, त्यसै स्टार्ट भयो ल।
30,000 जलपुर कसले लान्छ भन्ने क्या?
ट्रेकिङ ब्याग स्टिक पनि किने आएको छ तेरोबाट। ल है त, ठाउँ त एकदम राम्रो छ। ल जाउँ। त चाहिँ यो बोक्न, म तेरो बोक्छु।
यो बोक्ने।
यहाँ कहाँ हुन्छ? हुँदैन नि यहाँ, पुरै रेसिडेन्सियल एरिया हो। कुमारी छे। म चाहिँ क्लास 6को अगाडि चाहिँ यो घरमा बसेको थिएँ।
यहाँ यसै कि पैसा।
ल आज चाहिँ हामी शिवकुण्डमा आयौँ है त। चस्मा हराइहाल्यो। है है, शिवकुण्डमा 30,000 जति चाहिँ बोक्नुपर्छ।
त्यो बेलासम्म त पैसा त हल्का भइहाल्छ नि।
अनि 30,000सम्म चाहिँ बोक्नै पर्छ क्या, त्यही रिजर्भमा राखिरहेको नि 10,000 चाहिँ।
नेपाली पैसा चल्छ भइहाल्यो।
भइहाल्यो नि, आफूमा डिपेन्ड हुन्छ क्या कसरी खर्च गर्ने भनेर।
ड्रिङ्क दिनपल्ट गएर 20,000 सक्यो।
भन्छ स्याडल ब्याग त दुइटै चाहिन्छ नि।
दुई दुई हजार 4000 भयो नि। स्याडल ब्याग 2000को किने पुग्छ। अब त्यहाँ त फेरि धन्यमा उकालो ओह्रालो छैन नि त, यहीँ मात्र हो क्या यहाँ त।
धरान बल टाढा लाग्यो अरे, सिक्किम नजिक लाग्यो, सिधा अरे क्या बाटो।
यो हाम्रो यहाँ चाहिँ स्याडल ब्याग हुँदैन क्या। ल गाइस, हामी चाहिँ this is Kharidhunga. हिजो यहाँ चिसो भएर मोबाइलै समात्न नसकेको। हाँसी हाँसी फसाइहालिन् मलाई माया जालमा परी। हामी चाहिँ चिलमा बसिरहेको छ, साथीहरू चाहिँ टेन्सनमा बसिरहेको छ। यहाँ आज भोलि बाटो चाहिँ यस्तो छ है गाइस। हामी रोकेको ठाउँ आउनु लाग्यो। कतिजना यहाँ पुगेको? उता रोक्यो। जहाँ रोके नि हुन्छ, जहाँ रोके नि हुन्छ, तर काम हुन्छ त्यही रोक्न। उता माथि गयो नि हुन्छ।
माथि?
अँ, त्यहाँ फेरि मान्छे बस्छ जस्तो लाग्यो। जहाँ रोके नि हुन्छ। कहाँ राम्रो जग्गा हेरेर रोक्न, किनभने ह्यान्डल मेरो हातमा छ, आरामले। माथि मान्छेहरू छ, त्यही हो। तर घाम आएपछि भ्यू सबै त्यो छेक्ने कि।
हिमाल पनि देखिरहेको रहेछ। हिमाल पनि देखिरहेको रहेछ।
देख्न त देख्छ, तर घामले चाहिँ पत्तर पार्ने कि।
कालिम्पोङको बाटो हो क्या हो यो?
अँ, यस्तै छ ल। तर योभन्दा राम्रै छ कालिम्पोङको पनि।
अँ।
मेन भनेको उकालो भयो क्या, उकालो।
अँ।
यस्तो ठाडो उकालो छ, यस्तो ठाडो उकालो छ, चढ्या चढ्या हुन्छ त्यहाँ। हामी लेजेन्डरी बाइकमा छौँ with Honda Shine and the view is नामै खरी ढुङ्गा क्या, यो ढुङ्गै ढुङ्गा क्या। ओ कस्तो राम्रो हिमाल, तर मोबाइलमा भने मरिगै क्याप्चर हुँदैन, आफूले आँखाले देखे जस्तो राम्रो चाहिँ हुँदैन क्या मोबाइलमा। ओइ तल हेर्न क्या दामी यार,
कस्तो हाइटमा होला यार हामी है।
धेरै हाइटमा छ, त्यस्तै जाडो हुन्छ मलाई हिजो। ए फेरि यो बाटोमा अन्त बाइक भन्दा हिँड्न मन लाग्यो यो बाटो त।
भयो।
घुमाएर। ओ ल पुग्यो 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 पुग्यो। यतै रोक्दा रोक्छ रोक्छ।
यसरी।
अँ त्यसरी रोकिराख्छ नि कस्तो, तर त्यो भयो क्या लाइट चाहिँ
हेरौँ है त, कति रोक्दै रोक्दैन।
रोक्छ होला उनीहरूले, यसरी रोक्छ नि।
पहिला गियरमा तलसम्म ब्रेक लागोस्।
ओ यसरी राख्छ नि,
अम्बो।
रोक्छ हो रोक्छ, खस्दैन। दामी आछ। आयो बस, बस हेरे
ग्राउन्ड क्लियरेन्स उता आकाश देख्दो रहेछ है ग्राउन्ड क्लियरेन्सबाट क्या।
हेर्न क्या रमाइलो के हेर्न बस, कस्तो खेलाउन गाडी गयो जस्तो कि।
बच्चा बेलामा खेल्ने जस्तो क्या।
गियर डाउन भएको छ। Mountain and clouds.
बाटो चाहिँ राम्रो छ यहाँ, तर हेलो गाइस।
आशिष कपी गरेर मैले मरिचा।
कसको कपी गरेँ?
आशिषको। मङ्की क्याप आशिषको।
बाटो देखाइदिएन, बाटो नराम्रो छ। मक्खन छ, मक्खन बाटो। 40-50 स्पिड मात्रै छ यहाँ। यहाँ आउँदैन अब।
बच्चा हो होइन? सिधै दुइटा घर हेर्नु कहाँ भन्नु अब।
यहाँबाट चाहिँ काठमाडौँ भयो, उताबाट चाहिँ सिधै गयो भने we will go to Tatopani. हामी चाहिँ यहाँबाट सिधै गयो भने तातोपानी जान्छौँ, एकपटक एउटा मात्र सवारी। अनि यहाँबाट गयो भने चाहिँ we will go to Dolakha. यो चाहिँ दोलखा जाने बाटो है त। यो यहाँबाट छुट्टिन्छ हामीहरू चाहिँ। अनि अस्ति माथि हाँस हामी मलाई माया झर्न पारी। So look at the view, guys. हाँसी हाँसी गर्छ हामी मलाई माया झर्न। मेरो ब्याग यस्तो पो भयो।
हाम्रो हिरो हो नि त यो हिरोज। कति 7:45मा आएको, यहाँ 7 बजे पुग्यो। घुम्नु पर्यो।